ॐ या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय भक्त सज्जन वृन्द, आज हामीहरू दीपावली श्री लक्ष्मी मातालाई विधिवत रूपले घरमा कसरी भित्र्याइन्छ र दीपावली कसरी गरिन्छ भन्ने कुरा चर्चा गर्न गइरहेका छौँ। सज्जन वृन्द, हामीहरू बिहानै सबेरैदेखि घरमा शुद्ध सफा राख्छौँ। कैयौँ वर्षदेखि कुनै कोठामा कुनै ठाउँमा हामीहरूले त्यस्ता पित्तलका भाँडाकुँडा, ताँबाका भाँडाकुँडा राखेका छौँ भने आज हामीहरू विधिवत रूपले सफा गर्दैछौँ, चम्काउँदैछौँ। त्यस्ता पुराना वस्तुहरूलाई सबै हामी सफा गर्दैछौँ, राम्रो बनाउँदैछौँ। किन? किनभने लक्ष्मी माताको वास त केवल पित्तलमा, ताँबामा, स्वर्णमा, सुनमा रहेको हुन्छ सज्जन। त्यही भएको हुनाले लक्ष्मी सहज तरिकाले आएर बस्नुहोस्, निवास होस् उहाँलाई भनेर, निवास होस् भनेर हामीहरू विधिवत रूपले यी सबै कुराहरू सफा गर्छौँ, शुद्ध राख्छौँ। अब सबै सफा गर्यौँ, बेलुका बेलुका भयो, साँझ पर्नै लाग्यो भने ती चिजहरूलाई हामीले व्यवस्था मिलाउँदै जानुपर्छ। जस्तै दियो कलश गणेश हामीले स्थापना गर्नुपर्छ। अब भन्नुहोला, गुरु दियो कलश गणेश कसरी राख्ने भन्नुहोला। तपाईँ पूर्व फर्केको हुनुहुन्छ भने सज्जन, पूर्व आग्नेय कोणमा, पूर्व र दक्षिणको कोणमा बिचमा तपाईँले दियोलाई स्थापना गर्नुपर्छ, दीप नारायणलाई त्यहाँ स्थापना गर्नुपर्छ। अनि पूर्वमा बिचमा गणेश भगवानलाई स्थापना गर्नुपर्छ। अनि पूर्व र उत्तरको बिचमा ईशान कोणमा चाहिँ कलशलाई स्थापना गर्नुपर्छ सज्जन। यति गरिसकेपछि अनि तपाईँले सामुन्ने दियो कलश गणेश राख्नुभयो, दियो कलश गणेशदेखि अगाडि सामुन्ने तपाईँले लक्ष्मी मातालाई स्थापना गर्नुपर्छ। लक्ष्मी मातालाई स्थापना गर्दै गर्दा तपाईँले सप्तधान्य धान्य आदि राख्नुपर्छ तल, अनि कलश राख्नुपर्छ। कलशलाई राखिसकेपछि त्यहाँ कलशमा पञ्चपल्लव लगाउनुपर्छ सज्जन, सप्त मृत्तिका लगाउनुपर्छ, पञ्चरत्न आदि लगाउनुपर्छ। सबै सर्वखदी आदि तपाईँले सबै लगाइसकेर अनि कलशलाई त्यहाँ विधिवत रूपले आह्वान गरिसकेपछि अनि तपाईँले थाल पनि राख्नुपर्छ एउटा। तपाईँले ताँबाको थाली अथवा पित्तल अथवा झर्के थाल राखे पनि हुन्छ, त्यसरी राख्नुपर्छ माथि। अनि तपाईँले त्यहाँ श्रीयन्त्र बनाउन जान्नुभयो भने त ठिकै छ, नत्र तपाईँले श्री लेख्दा पनि हुन्छ, ओम लेख्नुहोला। किनभने हामीहरूले लक्ष्मीलाई पूजा गर्दै गर्दा हामीले लक्ष्मी नारायणको पूजा गर्नुपर्छ सज्जन। हेर्नुहोस्, कतै तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ श्रीमती हुनुहुन्छ, कतै तपाईँ जानुभयो कुनै कार्यका लागि भने कति मान सम्मान हुन्छ सज्जन, हैन? पति पत्नी नै आउनु भएछ भनेर, हैन? श्रीमती मात्रै जानुभयो भने त्यति इज्जत पनि हुँदैन, श्रीमान मात्रै कतै जानुभयो भने त्यति इज्जत हुँदैन, तर श्रीमान श्रीमती सँगै बसेर जानुभयो भने कति इज्जत हुन्छ है। त्यो भएको हुनाले हामीले हाम्रो इष्टकामना पुरा गर्नु छ भने पक्कै पनि नारायणलाई पनि साथै बोलाउनु पर्छ सज्जन। लक्ष्मी नारायणाभ्याम नमो नमः भनेर आह्वान गर्नुपर्छ। जब हामीहरू साँझ परिसक्छ, सबै अन्धकार हुन्छ नि, अनि हामीले त्यो दिन लक्ष्मी पूजाको दिन, कार्तिक अमावस्या औँसीको दिन त्यो हो अन्धकारलाई चाहिँ हामीले उज्यालो बनाउने कोसिस गर्नुपर्छ। घरभरि तपाईँले उज्यालो, काहीँ अन्धकार नरहोस्। तपाईँले मैनबत्ती बाल्न सक्नुहुन्छ, तपाईँले पालामा दियो बाल्न सक्नुहुन्छ, सबैतिर उज्यालो होस्। बेलुका पख तपाईँले स्वस्तिक आदि बनाउन सक्नुहुन्छ। आँगनमा तपाईले स्वस्तिक, श्री, ओम आदि लेख्न सक्नुहुन्छ। अनि लक्ष्मी माताका पाइला आदि पनि बनाउन सक्नुहुन्छ, रङ्गोली बनाएर त्यसमा अष्टदल आदि पनि बनाउन सक्नुहुन्छ। त्यसरी बनाएर विधिवत रूपले तपाईँ घरभित्र षोडशोपचारले सबै देवी देवताहरू जो हुनुहुन्छ त्यहाँ दियो कलश गणेश पूजा गरिसकेपछि लक्ष्मी मातालाई षोडशोपचारले पूजा अर्चना गर्नुपर्छ सज्जन। अनि आरती पुष्पाञ्जली गर्नुपर्छ। यति गरिसकेपछि हाम्रो लक्ष्मी मातालाई विधिवत रूपले हामीले पूजा गर्यौँ। हेर्नुहोस्, अब हामी दीपावली किन गर्छौँ त भन्ने एउटा शङ्का उपशङ्का आउन सक्छ। हेर्नुहोस्, शास्त्रमा के वर्णन गरिएको छ भने असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। हामीले परमात्मासँग प्रार्थना गर्दै भनिरहेका छौँ, हे ईश्वर, यो असत मार्गबाट सत्य मार्गमा मलाई डोर्याउनुहोस्, यो हो अन्धकारबाट उज्यालोतर्फ मलाई लानुहोस् सज्जन, हे परमात्मा। अनि यो मृत्युबाट जो अमृत तत्त्वमा मलाई लानुहोस्, अमरता प्रदान गर्नुहोस् प्रभु मलाई भनेर प्रार्थना गरिएको यो वेद मन्त्र हो सज्जन। यस्तै प्रकारले लक्ष्मी माता कसको घरमा आउनुहुन्छ त? दीपावली त हामी सबै गर्छौँ हैन। लक्ष्मी माता कसको घरमा आउनुहुन्छ त? सबैकोमा आउनुहुन्छ त? एउटा शङ्का हुन सक्छ नि त। हो, सबैकोमा आउनुहुन्छ, तर कसै कसैकोमा चाहिँ आउनुहुन्न। किन त भन्दा हेर्नुहोस्, एउटा मन्त्र छ, हामी मार्कण्डेय पुराणको दुर्गा सप्तशती पनि भन्छौँ। मार्कण्डेय पुराणबाट साभार गरिएको दुर्गा सप्तशतीमा एउटा श्लोक रहेको छ। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम। हेर्नुहोस्, यो श्लोकमा के भनिएको छ भने नि, या श्री स्वयं सुकृतिनाम भवने स्वलक्ष्मी, सुकृत जनहरूका घरमा लक्ष्मी माता स्वतस्फूर्त आउनुहुन्छ, जो पुण्यात्मा हुन्छन् नि। या श्री स्वयं सुकृतिनाम भवने स्वलक्ष्मी, जो सुकृत जनहरू हुनुहुन्छ, जो पुण्यात्माहरू हुनुहुन्छ, जो पाप कर्ममा रत रहनु भएको छैन, जसले पाप लेस मात्र पनि जसको शरीरमा लागेको छैन, यस्ता पुण्यात्मा जनहरू। परोपकार पुण्याय पापाय परपीडनम। हेर्नुहोस्, परोपकार गर्नु नै पुण्य प्राप्त गर्नु हो। यस्ता परोपकारी, यस्ता पुण्यात्माहरूको घरमा लक्ष्मी माता स्वयं आउनुहुन्छ, नबोलाए पनि आउनुहुन्छ। तर या श्री स्वयं सुकृतिनाम भवने स्वलक्ष्मी पापात्मनाम कृतधियाम हृदये सुबुद्धि। हेर्नुहोस्, पापात्मा जनहरूका लागि जो पीडा मात्र दिन्छन् अरूलाई, अहित मात्र अरूको चिताउँछन्, अरूको भलो कहिल्यै सोच्दा पनि सोच्दैनन्, जस्तै अरूको अहित मात्र सोचिरहन्छन्, जसले दुःख कष्ट मात्र दिइरहन्छन् अरूलाई, यस्ता पापाचारमा लिप्त भएका व्यक्तिहरूका घरमा मा लक्ष्मी त आउनुहुन्छ, तर कस्तो प्रकारले आउनुहुन्छ त भन्दा दरिद्र रूपले आउनुहुन्छ, अलक्ष्मी रूपले आउनुहुन्छ। पापात्मनाम कृतधियाम हृदये सुबुद्धि, त्यस्ता पुण्यात्मजनहरूका लागि, त्यस्ता सिद्धि पुरुषहरूका लागि चाहिँ धिय बुद्धि रूपले हृदयमा विराजमान बन्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर हामीहरू वास्तवमा मनदेखि नै निर्मल हुनुपर्छ सज्जन, मन चोखो हुनुपर्छ। कसैप्रति द्वेष भाव राख्नु हुँदैन। द्वेष भावले हामीलाई नरकादि भोग गराउँछ। हेर्नुहोस्, सबैसँग द्वेष भाव राख्दै हिँड्यौँ भने पक्कै पनि यो जीवन पनि सहज बन्दैन सज्जन। कतै कुनै न कुनै अवस्थामा त्यस्तो लफडा भइहाल्छ, अनुचित कार्यहरू भइहाल्छ, मान्छेसँग द्वेष भाव आउन थालिहाल्छ अनि यहीँ नै नराम्रो हुन्छ। यहीँ नराम्रो भइसकेपछि अनि परलोक त नराम्रो हुने नै भयो। हेर्नुहोस्, या श्री स्वयं सुकृतिनाम भवनेश्वलक्ष्मी। तपाई हामीले यो लक्ष्मी पूजामा सहभागी हुँदै गर्दा, दीपावली गर्दै गर्दा अनि हामीले जप्ने मन्त्र चाहिँ के हो त भनेर सोध्नु होला। फेरि सोध्दै हुनुहुन्छ भने तपाईले ओम नमो भगवते वासुदेवाय, हेर्नुहोस्, ओम नमो भगवते वासुदेवाय गर्दा पनि भयो, अनि लक्ष्मी मन्त्र जपिरहँदा पनि भयो। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् अथवा महालक्ष्मी नमो नमः भनेर तपाईले जपादि गर्दा पनि हुन्छ। लक्ष्मी माताको यो विशेष पर्व हामी यसै गरी मनाउँ। हेर्नुहोस्, यो कार्तिकको अमावस्यामा तपाईका घर गाउँमा यसरी धान झुल्दै होलान् अहिले, हैन? धान झुल्दै गर्दा यो यिनै लक्ष्मी त हुन्, किनभने किसानले भित्र्याउने अब मङ्सिर पनि लाग्दैछ। धानको बालामा रसता भित्र पस्दैछ, अन्न आदि पूर्ण हुँदैछ सज्जन। यो लक्ष्मी माताको प्रवेशै त हो। यस्तो अवस्था, यस्तो दृश्य हामीले देखिरहेका छौँ। अन्न आदिमा पनि लक्ष्मी माता प्रवेश गर्दै हुनुहुन्छ सज्जन। शास्त्रले के भनिएको छ भने अन्नम ब्रह्म रसो विष्णु भोक्ता देवो महेश्वरः। हेर्नु, अन्नम ब्रह्म हो, अन्न ब्रह्म हो। त्यही भएर हामीले अन्नमा नै लक्ष्मी मातालाई हामीले देख्नुपर्छ, बुझ्नुपर्छ। त्यही भएर मैले सुरुमा एउटा मङ्गलाचरणमा एउटा श्लोक भनेको थिएँ, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हेर्नुहोस् के भनिएको छ भने यो श्लोकमा, या देवी सर्वभूतेषु, जुन देवी सबै भूत प्राणीहरूमा कण कणमा पृथ्वी जल तेज वायु आकाशबाट बनेको यो पुरै ब्रह्माण्ड आदिमा जति जे छन् सबै भूत प्राणीहरूमा लक्ष्मी माता कण कणमा विराजमान हुनुहुन्छ, न कि कुनैमा हुने कुनैमा नहुने भन्ने हुँदैन। या देवी सर्वभूतेषु, सबै भूत प्राणीहरूमा, ममा छ त्यसमा चाहिँ छैन भनेर कल्पना गर्दै गर्नुहोला फेरि, हैन? सबैमा हुनुहुन्छ, हर चिजमा हुनुहुन्छ लक्ष्मी माता। लक्ष्मी रूपेण संस्थिता, लक्ष्मी रूपले विराजमान भएको हुनुहुन्छ। नमस्तस्यै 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 नमो नमः। यस्ता लक्ष्मी मातालाई बार बार म प्रणाम गर्दछु, प्रार्थना गर्दछु, नमस्कार गर्दछु भनेर वर्णन गरिएको छ। यिनै शब्दवाणीका साथमा भक्तजन अब म विश्राम गर्दैछु। यहाँहरू पनि भरपुरसँगले आफ्नो यथाशक्य यथाशक्तिले हेर्नुहोस्। हामीहरू अब लक्ष्मी पूजा गर्दै गर्दा हामी जुवा तास पनि खेल्छौँ। तपाईँ आफ्नो मनोरञ्जनका लागि मात्र खेल्नुहोला, जस्तै 50 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँदेखि बढी नखेल्नुहोला भन्दै आफ्नो घरबार परिवार सबैको रेखदेख गर्दै आफ्नो धन तपाईँले राख्नुभयो आफैसँग भने लक्ष्मी माता पक्कै पनि तपाईँसँगै बस्नुहुन्छ। यदि तपाईँले धन चाहिँ पठाउनु भयो, केही सामान अत्याधिक किनेर, केही तपाईले जुवा आदि खेलेर, तास आदि खेलेर, ढाइस आदि खेलेर, के के खेलेर तपाईले यदि पैसा गुमाउँदै हुनुहुन्छ भने सज्जन वृन्द, पक्कै पनि तपाईले लक्ष्मीलाई गुमाउनु भयो। यिनै कथा प्रसङ्गका साथमा मेरो वाणीलाई विश्राम गर्दछु। जय लक्ष्मी माता।